नमस्कार, कर्णाली प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कर्णाली प्रदेश डायरीमा कर्णाली सरकारले अघि सारेको समृद्ध कर्णाली सुखी कर्णालीवासी भन्ने मूल नारालाई मूर्त रूप दिन अघि बढाएका विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा भइरहेका विविध कार्यक्रमहरूको गतिविधि लिएर हामी प्रस्तुत भएका छौँ। यस प्रदेश भौगोलिक रूपमा विकट भए तापनि पर्यटन, जलस्रोत र जडीबुटीको अपार सम्भावना बोकेको प्रदेश पनि हो। तसर्थ प्रदेश सरकारले नागरिकको जीवनस्तर उकास्न कैयौँ योजनाहरू प्राथमिकतामा राखेको छ। प्रस्तुत छ कर्णाली डायरीका विविध सामग्रीहरू। कोरोना कोभिड-19 भाइरसले विश्वलाई नै आतंकित बनाइरहेको बेला कर्णालीमा पनि त्यसको संक्रमण भित्रिन नदिन कर्णाली सरकारले विशेष अभियान थालेको छ। तराईसँग नजोडिएको कर्णालीमा कोरोनाका संक्रमितहरू भित्रिन नदिन र संक्रमितहरू फेला परेमा तत्काल कसरी आइसोलेसन कक्षमा उपचार गर्ने भन्ने विषयमा सरकारले विशेष रणनीति अपनाएको छ। यसै क्रममा प्रदेश भित्रिने मुख्य नाकाहरूमा समेत दैनिक चेक जाँचमा कडाई गरिएको हो।
कर्णाली सरकारले सल्यानको कपुरकोट, सुर्खेतको बबई, कुइने, सुर्खेत विमानस्थल र हुम्लाको हिल्सामा दैनिक यात्रुहरूको चेक जाँचलाई तीव्रता दिएको छ। हिल्सा चीनसँग सीमा जोडिएको नाका हो। चीनबाट विश्वव्यापी बनेको कोरोना संक्रमितहरू प्रदेशमा भित्रन नदिन सामाजिक विकास मन्त्रालयले 6वटै नाकाहरूमा चेक जाँचमा कडाई गरेको हो। पछिल्ला समय छिमेकी राष्ट्र भारतमा एकपछि अर्को गर्दै कोरोना संक्रमण फैलिँदै गएपछि कर्णाली भित्रने यात्रुहरूको चेक जाँचमा पनि कडाई गरिएको छ। कर्णालीमा सडक निर्माण लगायतका काममा भारतीय नागरिकहरू आउने गरेका छन्। उनीहरूसहित अन्य यात्रुहरूमा ज्वरोको अवस्था बुझ्न सामाजिक विकास मन्त्रालयले रत्न राजमार्गको बबईमा हेल्थ डेस्क स्थापना गरेको छ। फागुन 26 गतेदेखि नियमित रूपमा चेक जाँचका लागि हेल्थ डेस्क स्थापना गरेको सरकारले अझै प्रभावकारी बनाउन औषधि सहितको जनशक्ति पठाएको छ। कोरोना भाइरस भित्रन नदिन सचेतनामूलक कार्यक्रमदेखि नाकाहरूमा चेक जाँचमा कडाई गरिएको स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक रिता भण्डारी जोशीले बताउनुभयो।
कर्णाली प्रदेशमा चाहिँ हामीले प्रतिकार्यको लागि प्रिभेन्टिभ प्रोमोटिभ मेजरहरूलाई बढी जोड दिएको छौँ। पोस्टर, ब्रोस्योर, पम्पलेट र रोड साइडको ब्यानरहरू बढी प्रचार प्रसार, सोसियल लेभलमा सोसियल डिस्टेन्स क्रिएट गर्ने गरी बढी प्रचार प्रसार गरेका छौँ। हेल्थ डेस्कहरूमा चेक जाँच गर्दा ज्वरो नाप्ने र कुन ठाउँबाट आउनुभयो भनेर लास्ट हिस्ट्री सोध्ने, त्यो दुईटा कुरा गरेका छौँ र त्यसैबाटै छुट्याउने गर्छौँ। ज्वरो चाहिँ नि 100.4 डिग्री फरेनहाइटभन्दा बढी भयो भने शङ्काको घेरामा हुन सक्छ भन्ने हो। केही गरी त्यो व्यक्ति चाहिँ विदेशबाट आएको भए, विदेश भन्नाले छिमेकी देश भारत पनि पर्छ, त्यस्तो केस छ भने चाहिँ हामीले रजिस्टरमा एड्रेससहित नोट गरेर उहाँहरूको मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर सबै नै लिएर राख्छौँ।
कर्णाली प्रदेश अस्पताल कालागाउँमा आइसोलेसन बेड र क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। अस्पतालमा 5वटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको छ। थप 20वटा आइसोलेसन बेडको व्यवस्थापन गर्न काम पनि अन्तिम चरणमा रहेको कर्णाली प्रदेश अस्पतालका डाक्टर मेसु डम्बर खड्काले जानकारी दिनुभयो।
बिरामी भएर आएका छन् भने त्यस्तालाई चाहिँ उपचार गर्नलाई सेपरेट हरेक छुट्टै क्याबिनमा राख्ने भनेर त्यसरी तयारी गरेका छौँ र चाहिँ नि 10वटा चाहिँ नि अलिक कम सिकिस्त भएका बिरामीहरूलाई भर्ना गर्नु परेको अवस्थामा त्यसरी छुट्याएका छौँ छुट्टै एउटा हलमा। र कोही बिरामी असाध्यै सिकिस्त नै भइहाल्यो भनेपछि अब हाम्रोमा भेन्टिलेटर सहितको सुविधा त हामीको आइसियु छ, तैपनि हाम्रोमा अब मोनिटर कमसेकम भएको खण्डमा मुटुको काम, त्यसपछि अब श्वास प्रश्वासको काम, धड्कन सबै कुराहरू को त्यसले मोनिटर गर्ने भावनाले हामीसँग 12-13वटा मोनिटर इमर्जेन्सीमा छ।
सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेश राजधानी वीरेन्द्रनगर भित्रने मुख्य नाका रत्न राजमार्गको बबईबाट दैनिक 100 बढी यात्रुहरू भारतबाट फर्किने गरेका छन्। फर्किने यात्रुहरूमध्ये अधिकांश कर्णालीवासीहरू छन्। बबई हेल्थ डेस्कमा मन्त्रालयले उच्च सतर्कता अपनाउन 32 जना हेल्थ असिस्ट्यान्ट र 26 जना स्टाफ नर्स तथा अनमीहरू पठाएको जनाएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, सुर्खेत।
यसैबीच विश्वका धेरै देशमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 भित्रिन नदिन कर्णालीमा विशेष तयारी थालिएको छ। कोरोनाबाट जोगिन कर्णाली भित्रिने मुख्य नाकाहरूमा चेक जाँचलाई तीव्रता दिएको छ भने स्वास्थ्य परीक्षण गर्ने र जनचेतनामूलक कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। सरकारले कोरोनाबाट अति प्रभावित छिमेकी देश चीनसँग सीमा जोडिएको हुम्ला सहित 6वटा नाकामा हेल्थ डेस्क स्थापना गरेको छ भने हुम्लाको हिल्सा 5 नम्बर प्रदेशसँग जोडिएको बबई, दाङबाट भित्रिने सल्यानको कपुरकोट, सुर्खेत विमानस्थल र कुइनेमा दैनिक चेक जाँचमा कडाई गरिएको छ। कोरोना भाइरस भित्रिन नदिन कर्णाली सरकारले कुनै कसर बाँकी नराख्ने सामाजिक विकास मन्त्री दल रावलले बताउनु भएको छ।
संसारमै अप्ठ्यारो परिसकेपछि हामीलाई पनि नपर्ला भन्न सकिँदैन, पर्न सक्छ। तर हामी चाहिँ हाम्रा नागरिकहरू, हामी सबै सरकार, सबै मिडियाले पनि आतङ्कित र भयभीत हुने भन्दा पनि सचेत बनाउने हो, पूर्व सचेतना पूर्व बस्ने हो, परिहाल्यो भने हामी सबै मिलेर फेस गर्ने हो। त्यसै स्वरूप चाहिँ प्रदेश सरकारले पनि हामीले आवश्यक तयारी 23 गतेको फागुन 23 गतेको मन्त्री परिषदको बैठकले केही निर्णयहरू लियौँ र त्यसको कार्यान्वयनमा पनि छन् ती निर्णयहरू। हामीले कर्णाली प्रदेशका उत्तर र दक्षिणमा जोडिएका र मान्छेको बढी आवतजात हुने 6वटा नाकामा हेल्थ डेस्क राखिसकेका छौँ। त्यहाँ मान्छेहरूको परीक्षण भइरहेछ, भारतबाट आएका, विभिन्न देशहरूबाट आएका र हाम्रै देशभित्र भएका नागरिकहरू पनि परीक्षण हुने र बढी अलिकति तापक्रम देखियो, ज्वरो देखियो भने उहाँलाई चाहिँ आइसोलेसन के अरे उसमा क्वारेन्टाइनमा पठाउने अथवा काउन्सिलिङ गरी पठाउने कुराहरू पनि भइरहेछ। त्यसै गरी प्रदेश अस्पतालको जुन नयाँ बिल्डिङ छ त्यसमा हामीले 20वटा चाहिँ आइसोलेसन बेड र 100वटा क्वारेन्टाइन बेड पनि रेडी पारिसकेका छौँ। दसैँवटा हाम्रो स्वास्थ्य कार्यालय, जिल्लाका स्वास्थ्य कार्यालयले पनि हामी स्पष्ट निर्देशन गरेका छौँ, कुनै पनि स्वास्थ्यकर्मी बिदामा बस्न पाइँदैन, बाहिर जान पाइँदैन, आवश्यक औषधि र अन्य इक्विपमेन्ट चाहिँ बफर स्टक गरी बस्ने, अलर्ट बस्ने भनेर हामीले निर्देशन गरिसकेका छौँ। त्यही अनुसार चाहिँ जिल्लाका कार्यालय पनि गरेका छन्। जिल्ला हस्पिटलमा पनि केही चाहिँ क्वारेन्टाइन बेडहरू र केही चाहिँ आइसोलेसन बेड पनि रेडी पार्नु पऱ्यो भनेर निर्देशन गरेका छौँ, त्यो पनि तयारीमा छन्। र अब अरू चाहिँ हामीले अलिकति जनचेतनामूलक कार्यक्रमहरू यसरी नागरिकहरूलाई चाहिँ यसका कोरोनाका बारेमा अवेर गराउनेका कुराहरू पनि मिडिया मार्फत गरेकै छौँ। स्थानीय तहलाई पनि प्रष्ट रूपमा चाहिँ हामीले भनेका छौँ, स्थानीय तहका साथीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, स्थानीय प्रशासनलाई पनि अनुरोध गरिसकेका छौँ। त्यो भएको नाताले आफ्ना आफ्ना क्षेत्रभित्र रहेको पछि परिआउँदाखेरि व्यवस्थापन गर्ने ढङ्गले तयार हुनु पर्यो र अहिले चाहिँ हुन नदिनको लागि पनि प्रिभेन्सनको लागि पनि अगाडि बढ्नु पर्यो र जोइन्ट इफोर्टका साथ, कलेक्टिभ इफोर्टका साथ हामीहरू लागौँ र यसको प्रतिरोध गरेर चाहिँ कर्णालीमा चाहिँ प्रतिरोधात्मक क्रियाकलापहरू अगाडि बढाउँ भनेर हामीले भनेका पनि छौँ। र अन्य योसँग सम्बद्ध केही इक्विपमेन्टहरू छन्, त्यसको पनि एउटा नर्मल व्यवस्थापन हामीले गरेका छौँ, तर पनि केही थप पऱ्यो भने पनि त्यसको आवश्यकता पर्ला भनेर हामीले त्यो पनि झिकाइसकेको अवस्था चाहिँ छ। अब हाम्रो प्रदेशभित्र रहने कलेजहरू, विश्वविद्यालय अनि स्कुलहरू यो सबैलाई पनि हामीले आह्वान गरेका छौँ। त्यसपछि यो सङ्घीय सरकारले पनि हिजो मात्रै निर्णय गरी पनि सकेका छ र यिनलाई रिक्त गर्ने, खाली गर्ने, परिआयो भने भोलि धेरै धेरै त्यस्तो डिजास्टर आयो भने ती स्कुल कलेजका कोठाहरूलाई पनि क्वारेन्टाइनको रूपमा प्रयोग गर्नको निम्ति पनि हामीले त्यो व्यवस्था गरेका छौँ। स्थानीय प्रशासन, हाम्रो प्रहरी, हाम्रो नेपाली सेना सबैसँग पनि हाम्रो आग्रह र अनुरोध पनि गरिसकेका छौँ। त्यसरी पनि भोलि जोइन्ट इफोर्टका साथ हामी लाग्नुपर्ने हुन्छ, यसको प्रतिरोध गर्नुपर्ने हुन्छ, यसबाट नागरिकको ज्यान जोखिमबाट बचाउनु पर्ने हुन्छ भन्ने नै प्रदेश सरकारको तयारी छ। हिजो मात्रै अब केही चाहिँ एचएहरू रिक्रुट गऱ्यौँ, हिजै पठाइसकेका छौँ। केही एएनएम र स्टाफ नर्स आज हामी पठाउँदैछौँ। त्यहाँ चाहिँ अत्यन्तै 3000 जतिको डेली चेकअप गर्नुपर्दो रहेछ, त्यहाँ भएको खटिएको जनशक्ति पुग्दो छैन। हिजै मात्र हामीले चाहिँ आन्तरिक मामिला मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यो ट्रेनहरू छ, पालहरू पठाइसकेका छौँ। पालहरू हालेर कमसेकम त्यो खटिने 6 घन्टा खटाउनुहोस् भनेको छु मैले। एउटा मान्छे उभि उभिकन त्यस्तो सेवा गर्दा त्योभन्दा बढी गर्नु पनि सक्दैन। 3 सिफ्ट गर्नु भनेर, 4 सिफ्ट गर्नु भनेको छु मैले, स्पष्ट निर्देशन दिइसकेको छु। 6-6 घन्टाको पालो लगाउने, 6 घन्टापछि त्यो मान्छेले रेस्ट गर्ने, त्यहाँ खटिएको उसले स्वास्थ्यकर्मीले रेस्ट गर्ने, प्रहरीले रेस्ट गर्ने, त्यो गरेर त्यो खालको व्यवस्थापन मेरो विचारमा अब भोलिदेखि चाहिँ पूर्ण रूपमा त्यो चाहिँ व्यवस्थित हुन्छ। तर अहिले चाहिँ भएकै जनशक्तिबाट पनि रात दिन गरेर हामीले सेवा दिइराखेको अवस्था चाहिँ छ।
जस्तो
र विशेष गरी तपाईँले भने जस्तै कालापहाडबाट फर्किने अब क्रम चाहिँ कर्णालीमा जारी छ। अब हाम्रा मान्छेहरू सबै रोजगारीका लागि त्यहाँ जाने, अब फर्किने सिजन पनि भयो। अब हामी चिन्तित छौँ, तर पनि इन्डियाबाट आएका जो हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, आफै पनि अलिकति घरमा बस्दा, समाजमा बस्दा पनि आफूलाई त्यस्तो केही सङ्केत छ, त्यस्तो रुगाखोकी ज्वरो केही त्यस्तो सङ्केत छ भने स्वास्थ्यकर्मी कहाँ जानुहोस्, समाजमा चाहिँ तपाईँ बढी मिसिने काम पनि नगरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रा हेल्थ डेस्कहरूले पनि हाम्रा बोर्डरमा चाहिँ कडाइका साथ त्यो हामीले लागू गरेका छौँ, त्यो परीक्षण भइरहेछ र सीमाका जब बोर्डरहरू छन् त्यो बोर्डरलाई पनि हामीले अलिकति समन्वय गरेर कति समयको लागि हुन्छ भने बन्द पो गर्नुपर्ने हो कि, यस्ता कुरा पनि सङ्घीय सरकारसँग हामीले चाहिँ नियमित हामी सम्पर्कमा छौँ, आग्रह पनि गरेका छौँ।
मानव विकास सूचाङ्कमा पछाडि रहेको कर्णालीका छोरीहरूको सुन्दर भविष्य निर्माण गर्न कर्णाली सरकारले बैंक खाता छोरीको सुरक्षा जीवनभरि कार्यक्रम लागू गरेको छ। छोरी जन्मिने बित्तिकै बैंकमा 1000को खाता खोलेर सरकारले मासिक रूपमा रकम जम्मा गरिदिने गरेको छ। छोरीको भविष्य निर्माण र सुरक्षित गर्न दुई सन्तान जन्माउनेहरूका लागि यो सुविधा लागू गरिएको हो। जाजरकोटबाट वीरबहादुर गिरीको रिपोर्ट।
बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कर्णाली प्रदेश सरकारले लागू गरेको छ। लैङ्गिक विभेद र बाल विवाह रोक्न सरकारले छोरी सुरक्षा कार्यक्रम लागू गरेको हो। गत साउनदेखि जन्मिएका छोरीका नाममा धमाधम बैंक खाता खोल्ने क्रम प्रदेशभरि चलेको छ। छोरीलाई सरकारले 20 वर्षसम्म विवाह गर्न नपाउने गरी छोरी सुरक्षा कार्यक्रम लागू गरेको हो। मानव विकास सूचाङ्कमा पछाडि रहेको कर्णालीका छोरीहरूको सुन्दर भविष्य निर्माण गर्न सरकारले यो कार्यक्रम लागू गरेको छ। अहिले छोरी जन्मन बित्तिकै बैंकमा 1000को खाता खोलेर सरकारले मासिक रकम जम्मा गरिदिने व्यवस्था गरेको छ। कार्यक्रमले नागरिकमा उत्साह थपिएको जाजरकोटको कुशी गाउँपालिकाका उपाध्यक्ष रामछाया साई बताउनुहुन्छ।
हाम्रो गाउँपालिकामा पनि अहिले चाहिँ प्रत्येक वडामा एउटा हामीले पत्रचार गरे जस्तै गरेर सन्देश नै पठाइसकेका छौँ र त्यसैले खाता खोल्ने क्रमहरू जारी छ। जस्तै इन्डियाबाट पनि आउने क्रम जारी छ। एउटा विदेशीका मान्छेहरू जसरी छोरी जन्मिएका छन्, यो 75 साउन यता छोरी जन्माएका मान्छेहरू पनि विदेशबाट आएर आफ्नो गाउँपालिकामा खाता खोल्नुपर्छ र हाम्रो छोरीका खातामा यसरी चाहिँ प्रदेश सरकारले रकम जम्मा गर्छ भन्ने जो चेतना छ, त्यसले गर्दा एउटा विदेशतिरबाट फर्किने क्रम र अर्को कुरा विशेष गरी महिला हिंसालाई अन्त्य गर्ने खालको कार्यक्रम छ।
छोरीको भविष्य निर्माण र सुरक्षित गर्न दुई सन्तान जन्माउनेका लागि यो सुविधा सरकारले उपलब्ध गराउनेछ। 20 वर्षसम्म जम्मा भएको रकम र त्यसको ब्याजबाट कर्णालीमा अब जन्मने छोरीहरू आत्मनिर्भर र स्वावलम्बी बन्नेछन्। छोरी सुरक्षा कार्यक्रममा आबद्ध बालिकाले 20 वर्ष नपुगी विवाह गर्न र पढाइ छोड्न नपाइने शर्त प्रदेश सरकारले राखेको कर्णाली प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाको भनाइ छ।
छोरीको पढाइलाई एउटा सुनिश्चित गर्नका लागि हैन, बालविवाह अन्त्य गर्ने, कमसेकम न्यूनीकरण गर्दै अन्त्य गर्ने र अर्कोतिर चाहिँ पढाइलाई चाहिँ सुनिश्चित गर्ने 20 वर्षसम्म, त्यसका निम्ति पनि यो कार्यक्रम ल्याइएको। त्यसैले हामीले के भन्यौँ त भन्दाखेरि यो कार्यक्रममा 20 वर्षसम्म उमेर नपुग्दै विवाह नगरेको र 20 वर्षसम्म निरन्तर रूपमा अध्ययनमा लागिरहेको, पढाइ नछोडेको छोरी 20 वर्ष पुगिसकेपछि ऊ चाहिँ विवाह गर्न योग्य पनि हुन्छ। त्यसपछि पढाइको निम्ति पनि उच्च शिक्षातिर चाहिँ अगाडि बढ्न सक्छ। ऊ त्यो रकम उसले निकाल्न सक्छ र त्यसबाट उसले अध्ययनलाई चाहिँ निरन्तरता दिन सक्छ, विवाह गरेर चाहिँ आफ्नो घर व्यवहार राम्रोसँग सम्हाल्न सक्छ, कुनै चाहिँ व्यवसाय गर्न सक्छ अथवा ऊ अब आत्मनिर्भर हुन सक्छ, आफ्नो खुट्टामा उभिन सक्छ।
प्रदेश सरकारले अगाडि सारेको यो कार्यक्रमले कर्णालीमा बढ्दो बालविवाह निर्मूल र न्यूनीकरण गर्न सहयोग पुग्ने सरकारवालाहरूको भनाइ छ। छोरी सुरक्षा कार्यक्रम कर्णालीका बालिकाका लागि वरदान साबित हुने अपेक्षा गरिएको छ।
दैलेखका दुर्गम र पहाडी भूभागहरूबाट मजदुरीका लागि भारत जानेहरू अहिले गाउँमै हुने विकास निर्माणका काममा लागि परेका छन्। विशेष गरी एउटा बाली लगाएर मजदुरीका लागि भारत जाने र बाली पाक्ने बेला पुनः गाउँ फर्कने प्रचलन लामो समयदेखि कायमै छ। तर पछिल्ला दिनहरूमा तिनै तहका सरकारहरू मार्फत विकासका कामहरू गाउँमा धमाधम आएपछि मजदुरीका लागि भारत जाने प्रचलनमा कमी आएको हो। हेरौँ दैलेखबाट विष्णु शर्माले पठाएको रिपोर्ट।
दैलेखको दुर्गम 8-20 नगरपालिका वडा नम्बर 1 साततलाका भीमप्रसाद उपाध्यायले यो वर्ष भारत नजाने निर्णय गर्नुभएको छ। उहाँ मात्र होइन, गाउँभरिका 150 जना अहिले सिँचाइ कुलो निर्माणमा जुट्नु भएको छ।
हजुर, पहिला भारतको जस्तै हल्द्वानी, गुरुद्वार भन्ने ठाउँमा, त्यस्तै हिमाचलमा सर।
हिमाचलमा जानुपर्छ।
हजुर सर।
अहिले इन्डिया जान रोकिया छ?
हजुर सर, हाम्रो जुन नेपाली सरकारले अहिले जुन गाउँ गाउँमा यस्तो कुला अनि रोडहरू ल्याउँदाखेरि हामी धेरै यहाँको जनता खुसी छौँ सर। हामी हजुरको 100-150 जना छ सर।
यहीँ?
हजुर, यहीँ छ हाम्रै हजुर सर।
कुलामै लाग्नु। सङ्घीयतासँगै तीन तहका सरकार मार्फत उपभोक्ता समिति गठन गरेर विभिन्न विकासका कामहरू गाउँमा सुरु भएपछि स्थानीयहरूले रोजगारी पाएको बताउँछन्। सरकारले गाउँमा विकास ल्याइदिएकोमा धन्यवाद दिँदै सिँचाइ कुलोमा महिला र पुरुष दुवैले रोजगार पाएको डल्ली विष्टले बताउनु भएको छ।
हाम्रो आयोजना धेरै यहाँ गाउँमा आएका कारणले हाम्रो महिलाले पनि रोटी रोजगार पाएन, जनताले अरू दाजुभाइले पनि रोटी रोजगार पाएका छन्। हामीले पनि अब ठुलो मान पायौँ, ठुलो हामी दिदीबहिनीले पनि हाम्रो ठुलो मान काम गरेर खान सक्छौँ भनेर जोडजाङ गरेकी छन्।
दैलेखको 8-20 नगरपालिका वडा नम्बर 1 साततलामा अहिले 75 लाखको लागतमा सिँचाइ कुलो निर्माण थालिएको छ। मोतीरहदेखि बोक्सेचौर भन्ने स्थानसम्म विभिन्न खेतहरूमा सिँचाइका लागि कुलो निर्माण सुरु गरिएको हो। कुल विनियोजन गरिएको रकममध्ये 10% रकम कृषि उत्पादन क्षेत्रमा लगाउनु पर्नेछ। अहिले 1500 मिटर कुलो निर्माण थालिएको छ। कुलो निर्माण भए करिब 1400 व्यक्तिका खेतहरूमा पूर्ण रूपमा सिँचाइ सहजता हुने किसानहरूको भनाइ छ।
हिजो त सर अब जस्तै यही कामदार जति अहिले यो कुलोमा काम गर्न आएका छन् कामदारहरू, हिजो हाम्रो छिमेकी राष्ट्र भारत गएर गुजारा गरेका थिए। अहिले करिब अब योजना आयो नेपाल सरकार मार्फत, अनि यसलाई नै गर्नुपर्छ भनेर धेरैजसो कामदार रोजगार पनि पाएको एकातिर अवस्था छ। अर्को धेरै बाँझो जग्गाहरू जमिन हाम्रो खेती गर्न लायक जमिन यो कुलो सिँचाइ नभएर बाँझो थियो। अहिले त चाहिँ अब त्यो सिँचाइ मार्फत अब यो कुलो गएपछि मान्छेले त्यही आफ्नो उपभोक्ता समितिले त्यो जसको हो उसले खेती गरेर खान पाउने अवस्था छ।
कुलो निर्माणमा खेत धनी सबै मिलेर कुलोमा काम गरिरहेका छन्। सिँचाइ योजनाको कर्णाली प्रदेश सरकारका प्रतिनिधिहरूले समेत स्थलगत अध्ययन गर्नुभएको छ।
सिँचाइ योजनाको अनुभव गर्दाखेरि चाहिँ हामीलाई एकदम अहिलेको मितिसम्म चाहिँ यो कार्यक्रम चाहिँ निकै प्रभावकारी रूपमा चाहिँ सञ्चालन भएको चाहिँ हामीलाई महसुस भएको छ र हामीले प्रदेश सरकारबाट सञ्चालन गरेका सम्पूर्ण योजनाहरू, कृषि विकास कार्यक्रमहरू चाहिँ यसै गरी सञ्चालन गर्न पाए भए, यसरी सञ्चालन भइदिएपछि चाहिँ कृषकहरू लगायत सम्पूर्ण सरकारहरूलाई चाहिँ फाइदा पुग्नेछ भन्ने अपेक्षा गरेका छौँ।
कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत दैलेखका 11वटै पालिकामा विभिन्न उब्जनी योग्य जमिनहरूमा सिँचाइ पुर्याउने अभियान अन्तर्गत 44वटा सिँचाइ कुलो निर्माण कार्य धमाधम सुरु गरिएको छ। जिल्ला कृषि विकास कार्यालय दैलेखले हरेक योजनाको कम्तीमा 4 पटकसम्म अनुगमन गर्ने परिपाटीको विकास गरेका कारण सिँचाइ कुलोमा दिगोपना र पारदर्शिता हुने देखिएको छ।
सल्यानको कपुरकोट गाउँपालिका मौसमी तथा बेमौसमी तरकारीको पकेट क्षेत्र हो। यहाँबाट वर्षेनी लगभग 26 करोडको तरकारी जिल्ला बाहिर निर्यात हुँदै आएको छ। तरकारी बिक्री गरेर जीविकोपार्जन गर्दै आएका कृषकहरू भने सोमबार राति परेको असिना पानीले लगाएको तरकारीमा क्षति पुर्याएपछि चिन्तित भएका हुन्। सल्यानबाट प्रतीक शर्मा इच्छुकको रिपोर्ट।
असिना पानीले कपुरकोट क्षेत्रमा लगाइएको बेमौसमी तरकारी तथा हिउँदे बाली नष्ट भएको छ। बर्सातको कारण सप्रेको बाली एकाएक सखाप भएपछि किसानहरू निराश बनेका छन्। कपुरकोट गाउँपालिकाका सबै वडाहरूमा लगाइएको तरकारी, फलफुल र अन्नबालीमा असिना पानीले क्षति पुर्याएको किसानहरूले बताएका छन्। खाद्यबाली लगाउन छाडी वर्षौंदेखि बेमौसमी तरकारी खेती गर्दै बिक्री गरेर आय आर्जनका साथ जीविकोपार्जन गर्दै आएका किसानलाई आउँदो दिनमा जीविका कसरी चलाउने भन्ने चिन्ता भएको कपुरकोट गाउँपालिका रिमका कृषक अमर बहादुर राणाको भनाइ छ।
लगिसक्यो। अनि अब यसमा अब 8000 पौडामा मेरो आउने आम्दानी भने समथिङ 8 देखि 10 लाख बराबरको हो। यसमा हामीले जति कति फागुनदेखि चैत महिनासम्म लगाएर असारको महिनासम्म फलाइसक्नुपर्ने हुन्छ। अनि 3-4 महिनामा सबै जति उत्पादन गर्नुपर्ने हो गरिसक्नुपर्ने हुन्छ। साउनदेखि या झरीले गर्दाखेरि या चिस्यान हुने भए हुनाले यहाँ चिसानको कारणले बुता रहँदैन। अब नयाँ पुनः यो नयाँ खेती गर्नको लागि अब 2 महिना पर्खिनु पर्ने भयो। 2 महिना पर्खिँदाखेरि मेरो जाने भयो असारको महिना। अनि असारको महिना फसल लिन लागि त असारको महिना फेरि झरीले त हुन दिँदैन।
अघिल्लो वर्ष तरकारी खेतीबाट आम्दानी भएपछि हौसिएका कृषक तरकारी खेती सुरु गरेकै समयमा असिना पानीले क्षति पुर्याएपछि चिन्तित भएका छन्। उनीहरूले आगामी दिन कसरी खर्च जोहो गर्ने भन्ने चिन्ता लागेको कपुरकोट 5 सलामका कृषक गोलबहादुर पुनको दुखेसो छ।
अब पोहोर सालको पोहोर अलिकति बढी उत्पादन गर्ला भन्ने सोचले अब अहिले अलिकति लगानी बढाइएको थियो। असिनाले अब सबै सखा पारिदियो, अब सपना पनि चकनाचुर भइसक्यो। अब
बेमौसमी तरकारी पकेट क्षेत्रका रूपमा चिनिएको कपुरकोट गाउँपालिका रिम, गरपा, सिनमाङ, कपुरकोट क्षेत्रमा लगाइएको बन्दा, काउली, टमाटर लगायतको तरकारीमा क्षति पुगेको हो। हिमाली कृषक समूह रिमका कृषकले मात्र 30 लाख रुपियाँ बराबरको क्षति असिना पानीले गरेको कृषक प्रकाश भण्डारीले बताउनुभयो।
अविरल असिना पानीले गर्दाखेरि यो क्षेत्र कपुरकोट गाउँपालिकाको वडा नम्बर 5 को यो हिमाली तरकारी उत्पादन पकेट समूहको सम्पूर्ण तरकारी बाली करिब करिब 80% जति क्षति भएको छ। यहाँ चाहिँ झन्डै 65 घरधुरी कृषकहरूले लगाएको टमाटर अनि त्यसै गरेर बन्दागोपी, काउली लगायतको सबै बाली नालीमा पूर्ण रूपमा चाहिँ क्षति पुर्याएको छ। यो करिब करिब 2 घन्टासम्म अविरल रूपमा आएको असिनाले गर्दाखेरि अहिले चाहिँ सबै तरकारीहरूमा चाहिँ क्षति पुगेको छ र यो क्षतिबाट करिब करिब यहाँका कृषकहरूलाई यो तरकारी उत्पादन कृषक समूह अथवा भनौँ न यो पकेट एरियाको कृषकहरूको मात्रै करिब करिब 20 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ।
कपुरकोट गाउँपालिकाका सबै ओडामा करिब 300 हेक्टर जग्गामा लगाइएको तरकारी हिउँदे बाली नष्ट भएको छ। यसैगरी कुमाक गाउँपालिकाको जिमालीमा 50 हेक्टर क्षेत्रमा लगाइएको तरकारी बालीमा क्षति पुगेको कृषि विकास कार्यालय सल्यानका प्रमुख महेश आचार्यले जानकारी दिनुभयो।
यो असिना पानीले हाम्रो विशेष गरी कपुरकोट क्षेत्रमा अलिकति ठुलो नोक्सानी पुर्याएको देखिन्छ र अत्यन्तै बाक्लो रूपमा असिना परेको कारणले गर्दा त्यहाँका लगाइएको तरकारी बालीमा चाहिँ अलि धेरै क्षति पुगेको छ। अहिले त्यहाँ टमाटर र केराउ बाली चाहिँ अलि विशेष रूपले लगाइसकेको अवस्थामा सानै बिरुवा भए हुनाले अलि ठुलो क्षति भएको छ। 70 वर्षसम्म लगाइएको बाली चाहिँ नोक्सान भएको भन्ने प्रारम्भिक रिपोर्ट छ हामीसँग र केही मात्रामा बाक्सो र कुमाकमा पनि असिना त परेको छ, तर त्यति ठुलो क्षति चाहिँ त्यो क्षेत्रमा चाहिँ छैन। केही क्षति भएको छ, तर प्रारम्भिक विवरण मात्रै आइपुगेको हुनाले हामीले विस्तृत विवरण ल्याउन बाँकी नै छ।
कपुरकोट गाउँपालिकाले गाउँपालिकाभित्र असिना पानीले तरकारी र अन्य बालीमा पुर्याएको क्षतिको विवरण सङ्कलन सुरु गरेको छ। सबै वडामा पुगेर विवरण सङ्कलन भए पश्चात गाउँपालिकाले कृषकलाई गर्न सक्ने आवश्यक सहयोगका बारेमा निर्णय लिइने अध्यक्ष भीमबहादुर सेनले बताउनुभयो।
विशेष गरी यो क्षेत्र भनेको चाहिँ बेमौसमी तरकारीको चाहिँ पकेट क्षेत्र हो। त्यसमध्ये पनि जुन उत्पादन हुने क्षेत्रमा चाहिँ आज हामी अनुगमन गरिरहेका छौँ, यो भनेको चाहिँ बजारको पहिलो बजारमा चाहिँ पहिलो पटक लाग्ने बजारहरूमा चाहिँ यहाँ उत्पादन गरेर चाहिँ त्यहाँ बजारसम्म पुर्याउने ठाउँ चाहिँ हो। यहाँ आएर हामीले चाहिँ अनुगमन गऱ्यौँ, हेऱ्यौँ। यहाँ आएर अनुगमन हेर्दा चाहिँ यति बेला परेको चाहिँ असिनाले वास्तविक किसानहरूको चाहिँ कुनै पनि त्यो बालीमा चाहिँ 100% चाहिँ नष्ट गरेको चाहिँ छ। 100% नष्ट गरिसकेपछि यहाँ आएर जस्तो उहाँहरूको अहिलेसम्मको चाहिँ श्रम लाग्यो, लागत लाग्यो र अब चाहिँ उहाँहरूले चाहिँ यो अवस्थामा चाहिँ ल्याइसकेपछि अब 2 महिनापछि उहाँहरूले बजार पुर्याउने बेलामा चाहिँ आज सबै नाश हुँदाखेरि हामीलाई अत्यन्त दुःख लागेको छ। र यसको सन्दर्भमा चाहिँ विशेष गरी चाहिँ अब किसानहरूलाई, हाम्रा किसानहरू जसले चाहिँ आफ्नो चाहिँ अथाह मेहनत पसिना बगाएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ के अरे कृषि कर्ममा लाग्नुभयो। अहिले चाहिँ बाली चाहिँ लगभग लगभग चाहिँ 2 महिनापछि चाहिँ ढल्याएर नगद बुझ्ने बेलामा चाहिँ क्षति भइसकेपछि अब गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरू किसानलाई प्रोत्साहन स्वरूप चाहिँ केही राहत पनि उपलब्ध बनाउने, त्यति मात्रै नभएर चाहिँ मैले चाहिँ अब प्रदेश र प्रदेशको चाहिँ अब कृषि मन्त्रालय र सङ्घीय मन्त्रालय मार्फत पनि यहाँका किसानलाई जुन चाहिँ अहिले चाहिँ यो असिनाले क्षति भएको छ, त्यो क्षतिको चाहिँ क्षतिपूर्ति गराउनेको लागि चाहिँ जिल्ला चाहिँ विपद व्यवस्थापन समितिको बैठक मार्फत निर्णय गराएर चाहिँ सङ्घ प्रदेशमा पठाउने र गाउँपालिकाको तर्फबाट विपद व्यवस्थापन हाम्रो चाहिँ कोष छ, त्योबाट चाहिँ हामीले केही राहत दिने भन्ने सोच चाहिँ गरेँ।
कृषि कार्यालय सल्यानका अनुसार प्रारम्भिक तथ्याङ्क अनुसार असिना पानीले क्षति पुर्याउँदा 3 करोड बढीको क्षति पुगेको छ भने 2000 किसान प्रभावित भएका छन्। गत वर्ष पनि क्षति बेहोरेका किसानले स्थानीय सरकार र राज्यबाट कुनै क्षतिपूर्ति नपाएको गुनासो गरेका छन्।
हवस् त आजलाई कर्णाली डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।